नमस्ते, जोजोलप्पा। आज हामी हिजो 2081 असोज 12 गतेको ठुलो बाढी पहिरो पश्चात चाहिँ आज 13 गते हामी गोदावरी नगरपालिका अन्तर्गतको चुनिखेलदेखिको यात्रा हामी गर्दैछौँ। यस अवधिमा सुरुमै हामीले चाहिँ बाटोको अप्ठ्यारो सामना गरिसक्नु परेको छ। अब यहाँदेखि आज बाटोको रुट चलेको छैन, किनकि ठाउँ ठाउँमा अझै रोड पोखरीमै परिणत छन् र यहाँ थुप्रै हाम्रा सांस्कृतिक धरोहरहरू, मठ मन्दिरहरू पनि डुबान परेको अवस्थामा छ भने अझै खतराको रूपमा चाहिँ यहाँ विद्युत प्राधिकरणका पोलहरू पनि पानीको बिचबिचमै ठुलो गहिरोमै फसेको जस्तो यहाँबाट हामीले देख्न सकेका छौँ। अब थप अपडेट हामी यहाँ चुनिखेलदेखि टिका भैरवतिर जाँदैछौँ। तबसम्म हेर्दै गर्नुहोला हाम्रो खोकना च्यानल, अनि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला। बाटोको अप्ठ्यारोले गर्दा हामीले चाहिँ एकदमै दुःखद अनि कष्टकर बाटोबाट हामीले यात्रा गरिरहनु परेको छ।
यो उ त्यहाँ छ। यो ठुलो थियो, सानो थिएन, ठुलो। आइज बेबी सामान।
अहिले चाहिँ हामी गोदावरी नगरपालिका अन्तर्गतको यो चुनिखेलमा हामी छौँ। चुनिखेलबाट हामी छम्पी जाँदैछौँ भने तपाईँहरूले यो फ्रेममा देख्न सक्नुहुनेछ, यो चुनिखेलबाट हात्तीवनतिरको क्लिप हो। हिजो अस्ति र 3 दिन लगातार परेको वर्षाले बागमतीले पनि एकदम उग्र रूप लिएको थियो र अहिले पानीको मूल घटिसकेको थियो। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, पानीको मूल चाहिँ घटिसकेको अवस्था हो र त्यो अवधिभरमा बागमतीले निकै नै क्षति पुर्याएर अगाडि बढिसकेको देखिन्छ। जलमग्न यो क्षेत्र यातायातका सवारी साधनहरू पूर्ण रूपमा ठप्पै रहेको छ। यहाँ ठाउँ ठाउँमा गएको पहिरो, बाढी पहिरोले गर्दा यातायातका कुनै पनि साधनहरू वारीपारी गर्न सकेको अवस्था छैन। अहिले म ठ्याक्कै गोदावरी नगरपालिका अन्तर्गतकै छम्पीमा आइसकेको छौँ र छम्पीमा विद्युतका पोलहरू, नेटका पोलहरू यत्रतत्र यहाँ ढलेको अवस्था छ। यहाँको यो पोलहरू र यो रुखहरू पनि पूर्ण अवस्थामा ढलेको कारणले गर्दा यहाँ बाटो पूर्ण रूपमा नै अवरोध छ। सम्भवतः अझै 1-2 दिन लाग्ने अवस्था देखिन्छ यो पन्छाउन नै। र अहिले मलाई भर्खरै पाएको जानकारी अनुसार यहाँ बत्ती चाहिँ पूर्ण रूपमै यहाँ छैन। यो बाटो अवरोध पन्छाउने क्रममा यहाँ रुख ढलेको रुखलाई चाहिँ उहाँहरूले चाहिँ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ। यहाँ यो रुख ढलेर यो घरसम्मै छुन गएको छ भने बाटो पूर्ण रूपमा अवरोध छ। यो भिरमा रहेको रुख चाहिँ रोडैमा झरेको छ। यसले गर्दा बाटो चाहिँ पूर्ण रूपमै बन्द नै छ र उहाँ स्थानीय दाजुभाइहरू चाहिँ रुख काटेर रुखलाई चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ। बाटो पूर्ण रूपमा अवरोध छ। तपाईँहरू गोदावरी नगरपालिका अन्तर्गत चुनिखेल छम्पी टिका भैरव यात्रा गर्ने सोचमा हुनुहुन्छ भने बाटो पूर्ण रूपमा अवरोध भएको जानकारी गराउन चाहन्छु। आज यी रोडहरूले चाहिँ नेपाल बन्दको झल्को दिएको झैँ लागिरहेछ, किनकि सवारी साधनहरू पूर्ण रूपमा चाहिँ चल्ने अवस्थामा छैन।
आरामै हुनुहुन्छ?
आरामै।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय त म यहीँ जन्मेको हो, अब यहीँ नै बस्छु। मेरो नाम जगन्नाथ प्याकुरे।
हजुर, हजुर यतै बस्नुहुन्छ है? हिजो पहिरोले यता के कस्तो क्षति भयो हजुर?
ए पहिरो त क्षति अब हामी उता एकछिन घुम्न त गएको छैन।
हजुर
अब यहाँ हाम्रो त्यहीँका छिमेकी दाजुभाइ वल्लो घरले ल्याउँदाखेरि अब एकजना चाहिँ स्ट्रेचरमा त्यो गरेर बोकेर लिएर आएको, लास लिएर आएको हामी चिरफार गर्नलाई।
हजुर हजुर
ए भनेपछि यहाँ चाहिँ मानवीय क्षति नै भयो हिजो।
घटना मान्छे त्यहाँ मऱ्यो नि,
ए
हजुर हजुर।
दुईजना थियो, एकजना चाहिँ त्यहाँबाट फुत्क्यो, एकजना चाहिँ आमा चाहिँ पऱ्यो अरे घरमा
ए
ए म बालाई एकछिन रोक्न चाहन्छु।
भनेर बोकेर लिएर आएको छ।
जस्तै हिजो मान्छे मऱ्यो होइन, त्यो घटनास्थलमै त्यो तत्कालै मरेको कि या अब त्यो पुरेर पुर्यो है, पुरै पुर्यो है?
होइन, तत्कालै त्यहीँ नै पुर्यो होला।
अनि त्यहाँ
बोकेर लिएर आएपछि थाहा भयो हामीलाई। हामी त डर भयो क्या, हामीलाई त घरबाट परिवारले पनि कसैले पनि निस्किनु दिएन।
उद्धार गर्ने? हजुर हजुर
कुन बेला पहिरो आएर तपाईँ कहाँ घुम्न जाने भनेर दिएन।
हजुर। ओ
मेरो घर चाहिँ उ त्यही रातो घर हो, म त्यहीँ बस्छु।
हजुर हजुर। अनि भनेपछि त्यो पुर्दाखेरि त्यो दायाँ बायाँ त्यो हाम्रो छिमेकीहरूले कसैले देखेन?
अब तपाईँ यो बाटो हेर्दै जानुहोस्, त्यहाँ पहिरो लागेको सबै देख्नुहोस्। ऊ पारिपट्टि नै हेर्नुहोस्, त्यो बाटो हो, बाटोबाट
हस् हस्
हजुर
जम्मै पहिरो लागिरहेको छ। त्यहाँमा चाहिँ 3 घर पुर्यो अरे।
ए
हजुर हजुर।
टिका भैरव जान्छ यो बाटो। टिका भैरवमा धेरै क्षति भएको छ भन्ने सुनेको छु। हाम्रो परिवारले नै घरबाट बाहिर निस्किनु
ए हस्, धन्यवाद।
हस्, धन्यवाद बा, हस्
है।
हस्।
हस्। यहाँ विशेषतः बत्तीका पोलहरू 2-3 टुक्रासम्म हुने गरी भाँचिएको अवस्था छ र अहिले हामी चाहिँ छम्पीबाट टिका भैरवतिर जाँदैछौँ र हामीलाई भर्खरै जानकारी पाएको जानकारी अनुसार यहाँ नजिकै एउटा घरमा मानवीय क्षति नै भएको थियो र प्राप्त जानकारी अनुसार चाहिँ यस्ता बाँसको यो झाङ नै उर्लेर आएर ब्लकको घरमा परेर मानवीय क्षति भएको अवस्था जानकारी अवगत गराउनु भयो। हस्, बत्तीका पोलहरू पूर्ण रूपमा छेदविच्छेद अवस्थामा रहेको छ भने हिजो मानवीय क्षति भएको घर यहीँ भएको जानकारी दिनुभयो। यहाँ हिजो मानवीय क्षति जस्तो दुःखद लाग्दो घटना भइसकेको छ। यहाँ रहेको बाँसको झाङ यो पुरै आएर पहाडीसम्मै गएर त्यो घरमा क्षति पुर्याएको थियो र अहिले डोजरले चाहिँ हिलोलाई पन्छाउने काम गरिरहनु भएको छ। प्राप्त जानकारी अनुसार टिका भैरव अझै योभन्दा नै क्षतिग्रस्त छ भन्ने जानकारी उहाँहरूले दिनुभयो।
हिजो आएको पहिरोमा यहाँ अत्यन्त दुःखद घटना घटेको थियो र अहिले स्थानीयहरू चाहिँ यो माटो पन्छ्याउने क्रममा हुनुहुन्छ र यहाँ यो भिरबाट चाहिँ हिजो बाँसको यो झाङहरू आएर यो पिच रोडलाई क्रस गरेर पुरै पारीतिर यहाँ रहेको एउटा घरमा क्षति गरेको थियो र सो ठाउँमा मानवीय क्षति नै भएको थियो। बाटोको अवस्था अत्यन्तै नाजुक रहेको छ। यहाँ
उति नेपाल लाउने त्यहाँनिर।
टिका भैरवबाट बग्दै आएको नदी यहाँ तपाईँले देख्न सक्नुहुनेछ। अहिले सुकिसकेको अवस्था छ, पानीको बहाव चाहिँ। पहिरोको लेडोहरू सबै यहाँ रोडैमा आएर बाटो पूर्ण रूपमा बन्द छ। अब हामी जाने अवस्था छैन, कहाँबाट जाने होला। उयो भिरको माटोको ढिस्को नै यहाँ रोडमा पुरै आएको छ। हाम्रो निरन्तर 1.5 घन्टाको हिँडाइपछि हामी चुनिखेल छम्पी ठिचोल्दै अब हामी टिका भैरवतिर जाँदैछौँ। टिका भैरवमा चाहिँ योभन्दा अझ ठुलो क्षति भएको भन्ने जानकारी पाएको छु र त्यहाँ पनि मानवीय क्षति नै भएको भन्ने जानकारी पाएको छु र हामी 1.5 घन्टाको हिँडाइ पश्चात टिका भैरवतिर जाँदैछौँ। ओहो, यहाँ त पुरै रोड बन्द छ र यहाँ म्यानेजमेन्ट पनि हुन सकेको छैन। रोड पुरै झाङसँगै हिलो लेडो सबै ढिस्कै आएर यहाँ बाटो पूर्ण रूपमा बन्दै छ। यो बन्द भएको बाटो कहिले खुल्ने हो? र यहाँ हिँडडुल गर्न पनि गाह्रो छ। यहाँ मान्छेहरू हिँडेको अवस्था देखिन्छ, तर यहाँ हामीलाई हिँड्न पनि गाह्रो देखिन्छ। अब हामीलाई विशेषतः टिका भैरव जानलाई के हिसाबले पनि टाइम लाग्दैछ भने मेन रोडबाट जान सक्ने अवस्था छैन र हामी अल्टरनेट बाटोहरू युज गर्दै गइरहेको छु र त्यो कारणले पनि हामी हिँड्ने क्रममा हामी चाहिँ स्लो हिँड्दैछौँ। यो चाहिँ म अहिले त्यो बाटोमा मेन रोड तपाईँले सोध्नुहोस् त, त्यो 15 फिट 12 फिटको पिचबाट हिँड्न नसकेर हामी अल्टरनेट बाटोबाट जाँदैछु भनेपछि अहिले यहाँ कति पहिरोले चाहिँ नोक्सानी गरेको भन्ने देख्न सकिन्छ। र मेरा एकजना सहकर्मी या साथी उहाँ चाहिँ अझै आइसकेको छैन, उहाँ पनि रिपोर्टिङ गर्दै आइरहनु भएको छ। गुरु आउनु आउनु, यताबाट आउनु, त्यताबाट मिल्दैन।
जानलाई बाटो छैन, यो अल्टरनेट बाटो पनि निकै कष्टकर छ। यहाँबाट म माथि उक्लिँदैछु। यहाँ नसमाइकन जान नसकिने भयो, यो क्यामेरा एकछिन रोक्नु नै पर्ने भयो। यो बाटो पन्छाउनको लागि अझै पक्कै पनि 4-5 दिनभन्दा बढी पनि लाग्न देखिन्छ। अहिले परिस्थिति अझै कन्ट्रोलमा आइसकेको छैन र यो पहिरो आउने क्रमहरू अझै फाटफुट आइरहेको भएर तपाईँहरू अनावश्यक रूपमा हिँडडुल गर्दै नगर्नुहोला। ए निकै कष्टकर छ यहाँ त, अहिले बाटै छैन। हो पुग्यो होला, यहाँसम्म हेरौँ, मोजा छ फेरि, अब त पुग्यो होला।
ऊ त भित्रबाट छिर्नु त।
ओहो मेरो जुत्ता हेर्नुहोस् त, यी कुन कलरको जुत्ता, क्रिम कलरको जुत्ता गोल्डन भएछ है। It's being golden. Oh my god. हजुर दाइ, तपाईँको परिचय एकचोटि दिनुहोस् न।
हजुर नमस्कार, मेरो घर चाहिँ यतातिर हो, इटाती हो, तर मेरो नाम चाहिँ मगर नरकोटी हो। यो गाउँको हामी साह्रै यहीँ बासिन्दा मान्छे हामी। तर यो हिजोको पहिरोले गर्दाखेरि यो सबै पहिरो आएर राति 3 बजेदेखि नि पानी परेर सबै बगेर मान्छेहरूको हाहाकार भएर बल्ल बल्ल अहिले फेरि केही गरी मान्छे बिरामी भयो भने यो बाटो नै छैन सबै हेर्नुहोस् त, यो सबै चाहिँ त्यहाँदेखि यता यो बाटो त्यहाँ छम्पीदेखि लिएर यहाँ चाहिँ यतासम्म टिका भैरवसम्म चाहिँ नि रुख ढलेर बर्बाद भइरहेको छ।
अनि दाइले चाहिँ
यहाँ कुनै पनि बिरामी भयो भने लाने चाहिँ ठाउँ चाहिँ यहाँ छैन।
ए भनेपछि यो एम्बुलेन्सको लागि भए पनि यो एउटा ट्र्याक चाहिँ खोल्नुपर्ने अवस्था चाहिँ छ।
यहाँ यो सबै भन्नु खोल्नुपर्ने आवश्यक पर्थ्यो हाम्रो यहाँ।
अनि हजुरले चाहिँ पहिला यस्तो कहिले सुन्न देख्नु भएको थियो यो यस्तो घटना?
पहिले यो 10-15 वर्ष अगाडि चाहिँ एकचोटि आएको टिका भैरवको त्यो घ्याम्पो भन्ने हाम्रो टिका भैरवको पूजा हुन्छ, त्यो पूजाको त्यो भाँडा चाहिँ बग्यो भन्ने कुरा हामी सानो बेलामा बगेको पनि थियो, तर बगेको पनि थियो। अब त्यो बेलामा चाहिँ एकचोटि याद भएको थियो। अहिले चाहिँ आएर यसै पालि अब आज आइतबार भन्दाखेरि यसै वर्ष असोज महिनाको 13 गते नै बगेको थियो। आज चाहिँ आज र हिजोको दिनमा बग्नुपर्ने आजको दिनमा मतलब चाहिँ हिजो दिन हिजो 12 भयो, आज 13 यति दिन
ए भनेपछि त्यो घ्याम्पो भनेको तपाईँहरूले चाहिँ विशेष रूपमा पूजा आराधना गर्नुहुन्छ?
पूजा गर्ने त्यो लेलेको चाहिँ नि घ्याम्पो हुन्छ हाम्रो यो टिका भैरवको घ्याम्पो हुन्छ एउटा जलपान दिने होइन।
ए ए
अब त्यही वर्षमा चाहिँ नि असोज 13 नै भदौ असोज महिनाको 13 दिन त्यो बेलामा खोला आएको थियो। यसपालि पनि अब 12 गते खोला आएको थियो कि हिजोको दिनमा गएको थियो कि यो।
ए भनेपछि यो एउटा चाहिँ एउटा यो
हिजो त यहाँ हामी त सबै भद्रागोल यहाँ कति कोही कहाँ जाने कोही कहाँ जाने, कोही तल खोलामा मान्छे बगायो, बुङ्गुर सुँगुर के के छ पसल ससल बगायो, अरे तिर भयो कता जाने उता जाने उता जाने उता जाने, हामी त धेरै बर्बाद। कोही कोही चाहिँ बास नपाएर मान्छेहरू अर्काको घरमा चाहिँ नि बाख्रा होस् कि भैँसी अब अर्का घरमा गएर अहिले नै बास बसिरहेछ त्यहाँ चाहिँ, अहिलेसम्म छ अहिले।
ए ए टिका भैरवनिरै।
त्यो भएर यहीँ पारी अब चाहिँ नि अब आज के गरेर पानी परेन भने उनीहरू चाहिँ आफ्नो घर जान्छ होला।
ए ए भनेपछि तपाईँहरूलाई चाहिँ यो सहयोग राहतको चाहिँ केही कुरा चाहिँ आइसकेको छ कि छैन?
छैन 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 छैन, यसको चाहिँ अहिलेसम्म केही भएको छैन।
उहाँहरू जो टेन्टमा बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ राहत अहिलेसम्म कहीँ कतैबाट आएको छैन?
अब त्यस्तो त भएको छैन अहिले, किनभने त्यस्तो त्यसरी चाहिँ नि त उसमा बस्नुपर्ने कर्तव्य छैन अहिले चाहिँ नि।
ए
हाम्रो चाहिँ नि आफ्नो छिमेकीको घरमा गएर सहारा लिएर बसिरहेको छ।
ए
जसो जसो घरमा छ त्यो खाली भएको कोठा दिएर चाहिँ उनीहरूलाई चाहिँ नि त्यहाँ बस्नुलाई व्यवस्था मिलाइदिएको छ। अब बिहान बेलुका भात भात पकाएर खाने। अब आज त पानी परेन, हिजोसम्म अलिअलि आपत परेको थियो, आज अहिले केही न केही होला कि जस्तो लाग्छ। अब यस्तो रात सात आउने भन्ने नि यो गाडी न गाडी चलाउनु न केही कोही आउनेवाला छैन यहाँ, बत्ती पनि छैन केही छैन यहाँ, सुनसान।
भनेपछि यहाँ बत्ती पुरै आएको छैन अहिलेसम्म?
हिजो राति 3-4 बजीदेखि बत्ती पनि छैन यहाँ चाहिँ, अहिलेसम्म बन्द भयो।
ए भनेपछि अहिले अझै अब यो बत्ती आउनु अझै टाइम लाग्ने अवस्था देखिन्छ।
तपाईँ हेर्नुहोस् अब त्यहाँ यहाँ चाहिँ अलिकति यो चाहिँ कोल्डो ठाउँ भएर यो माथि प्लटिङ गरेको जग्गाहरू छ, तल चाहिँ पहिरो आएर यो सबै आएको हो। अब तपाईँ माथि अब उता यो त एउटा कुना भयो, दोस्रो कुनामा जानुहोस्, तपाईँ दोस्रो कुनामा राम्रो देख्नुहुन्छ त्यहाँ हेर्नुहोस्।
ए त्यहाँ अझै धेरै क्षति छ।
हजुर।
हस् हस्। ओहो यति धेरै ल्यान्डस्लाइड है। आमामामा।
इभन मैले लाइफमा सोच्दै नसोचेको घटना हो यो। यहाँ यति धेरै काठमाडौँ ललितपुरबाट, ललितपुरै हो तर भैँसेपाटीबाट यति नजिकै यति धेरै क्षति होला भनेर मैले अनुमान गरेको थिएन। तर आज आफ्नै आँखाले हेर्दै गर्दा निकै नरमाइलो पनि लागिरहेछ। यहाँ पूर्वाधारहरू छेदबेद विच्छेद अवस्थामा छ भने रोडको प्रत्येक 10 पाइलामा नै यो पहिरोको क्षति देख्न सकिन्छ। यी 2-4 मिटर गयो कि तपाईँले पहिरो भेट्टाइहाल्नुहुन्छ। यहाँ लेडो डोजरले सफा गर्दै हुनुहुन्छ। जस अन्तर्गत आजको दिनमा हामीले चाहिँ भैँसेपाटीदेखि टिका भैरवसम्मको हाम्रो यात्रा गर्ने क्रममा हामीले चाहिँ यहाँ बाटो सरसफाइ गर्नको लागि डोजरहरू दुईटा तिनवटा नै भेटाइसकेका छौँ। उहाँहरूले चाहिँ सक्दो छिटो यो ट्र्याक खोल्नको लागि प्रयास गर्दै हुनुहुन्छ।
यता हेर्नु यहाँ।
दाइ आउनुहोस् त तपाईँ।
तपाईँ काठमाडौँको अलि व्यवस्थित ठाउँमा बस्नुभएको छ भने, त्यहाँ पहिरो आएको छैन भने तपाईँले आज पक्कै पनि विचार गर्नुभयो होला, आज चाहिँ स्कुल कलेज किन बन्द भयो भनेर। किनकि त्यो अवस्थामा त्यो काठमाडौँका चाहिँ क्षति नभएको ठाउँमा केही नभए पनि काठमाडौँबाटै नजिकै ठाउँको यो छम्पी चुनिखेल टिका भैरव एरियामै यस्तो हालतमा चाहिँ रोडको हालत पुगेको छ। त्यो कारणले गर्दा पनि आज स्कुलहरू सबै बिदा दिनु परेको अवस्था जस्तो देखिन्छ। आजको दिन यतै बित्ला जस्तो भइसक्यो। अब हामी करिब करिब 2 घन्टाको बाटो हिँडेर टिका भैरव आइपुग्नै लाग्दा यहाँबाट कुनै पनि फेरि उता चापागाउँको रुटमा पनि गाडी नचलेको भन्ने सुनेको कारणले गर्दा अब फेरि फर्किँदा पनि हामीलाई चाहिँ हिँडेरै आउनुपर्ने अवस्था देखिन्छ। तर त अझै 4-5 घन्टा हामी यतै पर्न सकिन्छ। टिका भैरव आइपुग्दै गर्दा बाटोको अवस्था यी पूर्ण रूपमा छेटपिछेट छ। मेन हाइवेको दुरवस्था यस्तोसम्म भइसक्यो। अब त यहाँ टिका भैरव नजिकै नजिकै आइपुग्दा झन् क्षति प्रशस्त देखिन थाल्यो। यो हेर्दा चाहिँ अब त हप्ता दिन नै यहाँको यातायात, विद्युत बत्ती सबै ठप्प होला जस्तो लागिरहेछ मलाई। जति जति म टिका भैरवको नजदिक नजदिक गइरहेछु त्यति त्यति नै धेरै नै क्षति भएको अवस्था छ। यहाँ डोजरलाई पनि निकै कष्ट लाग्ने यो थुप्रो छ। अब 10 मिनटमा टिका भैरवको मेन चोक चौबाटोमा म पुग्दैछु। ओहो, यो चाहिँ मेन हाइवे। ओहो
खोलाले सब बगाइरहेको अवस्था हो।
है, धेरै गाह्रो छ।
पनि देखाइदिनुहोस्।
ल ओके है, अनलाइन है, खोकना च्यानल हो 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 हो।
घरको धारा कुन चाहिँ च्यानल हो?
ल ओहो, यो जस्तो खतरा अरू कहाँ होला र। मेन हाइवे यस्तो अवस्थामा पुगेको छ। ए यहाँ त सयौँ मिटर नै छेदविच्छेद अवस्थामा छ। ओ यहाँबाट त छिट्टो भाग्नुपर्छ, यहाँ खतरा छ, ढुङ्गा खस्ला छ, छिटो भागिहाल्नु भागिहाल्नु, यहाँ नबस्नु।
यस्तो पानी निस्केको छ भने कहिले यहाँबाट पानी लानु पर्ने रहेछ।
ए यहाँबाट त भाग्नै पर्छ, यो ठाउँमा निकै नै जोखिमपूर्ण छ। अब म त भाग्नुपर्ने अवस्था आइसक्यो गाइज, अब म भाग्दैछु छिटो छिटो। यहाँ त सयौँ मिटरसम्म पनि बाटो अवरुद्ध। फाइनल्ली 3 घन्टाको हिँडाइपछि हामी टिका भैरव बजार आइपुगिसकेका छौँ। अब हामी यो बजारबाट टिका भैरव को यो दोभानतिर जाँदैछु। अहिले यो बजारमा भने चहल बहल निकै देखिन्छ र सबैजना फुर्सदमा बस्नु भएको छ। यहाँ आज रोडहरू कुनै पनि खुल्ला छैन, गाडी ठप्प छ, स्कुल ठप्प छ। त्यो कारणले गर्दा बजारतिर चाहिँ चहल पहल थुप्रो देखिन्छ भने हिजो अति नै भाइरल भएको टिका भैरव भगवान विराजमान हुनुभएको मन्दिर निर म पुगिसकेको छु। ओहो, यहाँको यो घटना हेर्दा निकै नै दुःख लाग्दो छ। यहाँ एउटा मन्दिरको बाहिनीपट्टिको चाहिँ भाग, बाहिनीपट्टिको भाग चाहिँ बगाएर लगेको अवस्था छ भने यहाँ मन्दिर पूर्ण रूपमा क्षति भएको देखिन्छ। खोला अझै ठुलो छ, खोला शान्त भइसके पनि अझै खोलाको बहाव चाहिँ अलि कति छ भने यहाँ रोडको अवस्था अति नै नाजुक, यो खोलाले चाहिँ ढाँचा पारेर लगिसकेको अवस्था छ। यो अति नै खतरायुक्त छ। यहाँ बाढी पहिरो पश्चात यहाँ मन्दिरको परिक्रमा अवलोकन गर्नेहरूको जमात पनि यहाँ रहेको छ। हिजो सामाजिक सञ्जालमा टिका भैरवको यो भिडियोहरू निकै भाइरल भएको थियो। त्यो कारणले गर्दा पनि हामी आज यो ठाउँमा आएका छौँ। सर्वसाधारण मानिसहरू यस्तो जोखिमपूर्ण बाटोमा अब यात्रा गर्न बाध्य भइरहेको छ भने यहाँ फेरि कोही कोही गाडी, उहाँ गाडी आउनु भएको छ, गाडी जानु होला कि नहोला, बाटो चाहिँ खतरा छ, तर उहाँले चाहिँ के गर्नु होला, सायद उहाँ जाँदै हुनुहुन्छ। खतरापूर्ण जोखिम मोल्दै उहाँ गइरहनु भएको छ। ओहो, सबभन्दा डेन्जर त यो टिका भैरवको पुलभित्र भ्वाङ परिसकेको छ। कृपया तपाईँहरू यहाँ यात्रा गर्दा एकदम ध्यान गर्नुहोला। पुलको मुनि मुनि पुरै खोलाले चाहिँ भ्वाङ पारिसकेको अवस्था छ।
ओहो, डरलाग्दो छ यहाँ। ठुलो पर्खालहरू यो पूर्ण रूपमा यहाँ बगाएर ल्याएको भट्किएको अवस्थामा छ। यहाँ यो रोडको लागि बनाएको यो शेरवालहरू पुरै भट्किएको अवस्थामा छ। टिका भैरवको यो मेन मन्दिर जोगिएको छ। मन्दिरको दुरवस्था अति नै नाजुक। ओहो, भगवानभित्र विराजमान भएको अवस्था छ, तर पनि फोहोर मैलाले पुरै क्षतिग्रस्त गरेको छ। हो, यहाँ पुगिसकेपछि निकै नै नरमाइलो लाग्यो मलाई चाहिँ, किनकि यहाँ निकै नै क्षति पुर्याएको देखियो। ओहो, यहाँ भएको दुईटा मन्दिरमध्ये यहाँनिर भएको एउटा मन्दिर चाहिँ बगाएको अवस्था छ भने यहाँको भगवान चाहिँ अहिले पनि यहीँ विराजमान हुनुहुन्छ। टिका भैरवमा यो टिका भैरवको यो भगवान विराजमान भएको ठाउँमा ठुलो क्षति भएको देखिन्छ। अहिले हेर्दा पनि हामीलाई धेरै नै नमजा लाग्यो। यहाँ टिका भैरवमा यो भएको क्षति पश्चात यहाँ स्थानीयहरूले चाहिँ अब यहाँ क्षमा आराधना पूजा गर्दै हुनुहुन्छ। सम्भवतः यो बाढी पहिरो पश्चात पहिलो पूजा नै हुनुपर्छ। यो क्षमा पूजा उहाँहरू गर्दै हुनुहुन्छ। उहाँहरू एकदमै चिन्तित देखिनु भएको छ, चिन्तित अवस्थामा हुनुहुन्छ।
टिका लगाइदिनु, टिका लगाइदिनु बा, टिका लगाइदिनु भन्नु।
अन्तर्बाट
झिसा चाहिँ ठो भगवान त नकट्ने आठो पहिरो वो पश्चात चाहिँ पूजा आराधना छिकपिसा चाहिँ ठो भगवान यता चाहिँ थन टोपिया दिल। ठो झिसा चाहिँ ठो छ्या टोपिया दिउ थियो चाहिँ।
उला टाइम जो टोप्या अब मेरो थाप्ने नभए 80 सालमा ठरे 80 सालमा टकटिकै यौँ आ ठुके ठोसो बजेर नभए ले
ए ए ए ए ठो खुल्ला टेमजिया भगवान पिण्ड टेमजिया चाहिँ ठो टोपीमा
टोपीमा अरे आठना गुर्सो मुना धान
आठो झिउ पनि ठौ ठो नकट्ने यानुपट्टि पूजा चाहिँ क्षमा पूजा ख।
क्षमा क्षमा हाना लेलेबी फुक या मे दु खासाना
ए ए हामी ठन्डा लाग्न चाहिँ ठो जुई घटना जुई मन्दिर रे ढो।
दु ठो मे मे दु मे मिंगन निन
ए ए ठो मेन मन्दिर ठो निगय ख।
ठनि ठनि ठा औ पावर ठा थे फुक यनगल टिका टिका भैरव ऊ रामेश्वर वो लुन्चमा
ए ए छु भगवान ख थन चाहिँ झिउ मेन टिका भैरव। ए ए ठो आ ए टिका भैरव देय मठ।
भैरव उठ टिका भैरव आ मूलम वर्षिसका प्याम न अन दन छे दनी मगला वो वर्षिसका वया चौई छन अरे ठन उना उयो मिस्त निमन्डो मगला लिट नेरो जान निमन्डो अरे हुँ पारी भने अरे पारी ससले भने वाइ जिल्लाको त्यो ख अनि नि बजबारी म्याम भएर जयकुमारी
ए ए थन जात्रा न जुयो
जात्रा चैत चैत पुण्यले
चैत पूर्णिमा। ए धाउले चाहिँ त्यो टिका भैरव यो मूर्तिलाई क्षति जुन ल।
छेरी थान थान जुल
ए ए
जेलकुमार बालकुमारी थान हुँगन वर्षे ससी ठन्छ नि निचा अञ्चना अहिले जात्रा ठन चाहेका जात्रा नाइ
38 साल बाद चाहिँ थर्जुपट्टि सिकेपछि।
80 साल 13 गते जो जिमी ठन जिमी ठो पञ्चम पूजा त मे डुग्दा मे देव पूजा आङ्ला मे मि श्यामला ठन छेची भाटा मुनु जुल अरे मस्यासी मे न लिट्न फुकाउन हान लिपो या पूजा
ए मिगा चाहिँ ए वे दिन कुन
वे दिन म लिपो हान मेरो बाल लगा देव थाप्न हान या
ए ए त्यसमा नाइपिसन का ला।
आठो कोच के गुलबान ठन ठन ल्याब सिया गुलबानका रेङ ठु सिन्ने यार घन ल्याब सिया आ अन्ठाइ सटर मन्ड देवदी फुकेना रेङ ओ छेनेको बजे
ए ए ए ए
तर वो छिन्जिन त्यो देव देव ख उना उनी
ए छिउ ना छुरे हरि।
हरि हरि मर्जन ले जिबे पुजारी जाए मा यो पुजारी जिमी खुमुन्डुका खुमु जिमी खुम हेचले मा
ए छिगन चुनाले ले ए ए गोमा खुमा। ए निजे निश्चय यामा।
यामा निसकम मन्दिर दनिन थाना थाना यामा अन्न वा त ठन्न वेमा
ए ए
मेठा घरिखा ठन्न अरे आएका देव देव न्याठान अरे आएका।
यो काछिरा सुबा।
दाइ नमस्ते, हालखबर ठिक छ?
नमस्ते। ठीक है
अहिले मिग ठो पुरा पहिरो वया चाहिँ ठो मन्दिर पुरा छिन लाट होला, ठो मिग पहिरो बारे यसका जानकारी दिन्छ।
जी हाँ।
यहाँ निस्कियो होला नि, उ कहाँ छिरपिरे
ए अहिले थो जुन अहिले पूजा यात्रा मलाई एकछिन है, अघि हजुरले पूजा गर्नुभयो होइन, त्यो कुन पूजा थियो? त्यो क्षमा पूजा थियो या त्यो
क्षमा पूजा पछि आएर अहिले यो त्यो छोप्ने लागि हामीले पूजा क्षमा पूजा गरेर छोपेर गयो।
किन छोप्नु पर्ने, किन छोप्नु पर्यो?
त्यो देखाउनु हुँदैन, हुँदैन।
ए देखाउनु हुँदैन है। ए अनि जुन हिजो यो पहिरो आयो नि, योभन्दा पहिला पनि आएको थियो यसरी?
38 सालमा, 38 साल माघ 13
38 सालमा आएको थियो, 38 सालपछि हिजो आएको थियो होइन?
माघ 13 आएको थियो, जम्मा राख्ने दिनैमा आएको थियो
ए यो 38 सालमा चाहिँ जम्मा राखिने दिनमै आएको भनेपछि दसैँ दसैँ टाइममै आएको रहेछ होइन?
दिन। दसैँ अगाडि।
ए अनि हजुर चाहिँ यो मन्दिरको पुजारी?
पुजारी हामी 6जना छ, 6जना।
ए 6जना पुजारी हुनुहुन्छ है? ए अरे आफ्नो अन उनी मलाई
त्यहाँ त चौर बाँधै चौर थियो, चौरै थियो, चौरै थियो त्यहाँ। कतापट्टि पनि यहाँ धेरै नै थियो कि
त्यहाँ एउटा बाइक पनि देखेँ।
त्यही छ।
अहिले घुसिराख्नु भएको छ?